मात्र से नासत विघ्नानन्द, तात सर्व आरंभ में ध्यावत है सभी संत। वासुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सद्गुरुदेव श्री महाराज को जय। आदिशक्ति भगवती श्री माता जी को जय। भगवान श्री पशुपतिनाथ को जय। मञ्चासीन पूजनीय सन्त महात्माज्यूहरू, सत्सङ्गप्रति श्रद्धा भक्ति भाव लिएर उपस्थित हुनुभएका श्रद्धालु मातापिता, दाजुभाइ, दिदीबहिनी, साथै मान्य गण्यज्यूहरू, विद्वानज्यूहरू र अहिले हजुरहरूले पूजनीय बाईहरूको सारगर्भित विचार सत्सङ्गलाई श्रवण गर्नुभयो र साथै भजन कलाकार भाइ बहिनीहरूका सुन्दर सुन्दर भजनको पनि आनन्द प्राप्त गर्नुभएको छ। र यसमा श्रवण, मनन, निधिध्यासन। श्रवण गऱ्यौँ, मनन पनि गरौँ, मनन गरिसकेपछि निधिध्यासन, त्यसलाई क्रियामा कार्यमा उतारौँ। र यसकारण तपाईँ हामीलाई मानव चोला मिलेको छ। यो चोला देवदुर्लभ चोला हो। र अहिले हामीले भजन सुन्दै थियौँ कि सुनिन भन्न पाइन त्यो दिन सद्गुरु आएका थिए भनेर, जानिन भन्न पाइन त्यो दिन आत्मज्ञान बाँड्दै थिए भनेर। त्यो दिन चाहिँ कुन दिन हो? कुन दिन होला? कुन दिन चाहिँ हामीले पश्चाताप गर्नुपर्छ कि मैले सुनिनँ भन्नु नपरोस् अरे? कुन दिन? जुन दिन शरीरबाट बिदा भयौँ, त्यति बेला छैन हातमा केही पनि, खाली। र अब पाप र पुण्यको मूल्याङ्कन एक दिन त पक्कै हुनेछ। हिसाब र किताब के भयो स्वयं ईश्वरले हेर्नेछ। त जुन दिन पाप र पुण्यको, पाप भनेको नराम्रो कर्म, पुण्य भनेको राम्रो कर्म, राम्रो र नराम्रो कर्मको मूल्याङ्कन हुन्छ। त्यति बेला चाहिँ अब हाम्रो नराम्रो कर्महरूको मात्रै लिस्ट अगाडि आउन थाल्यो भने अब यसको प्रतिफल चाहिँ के हुन्छ त? त्यति बेला नै त्यहाँनिर सभा भइरहेको हुन्छ। त्यति बेला चाहिँ जस्तो अदालतमा फटाहरूलाई, बदमासहरूलाई तिमीले किन यो गल्ती गर्यौ भन्दाखेरि मैले नजानिकन गरेको, सुनिनँ, त्यति बेला मैले होइन भन्छ नि, त्यहाँ मैले गरेको होइन भन्छ नि, होइन? त त्यहाँ पनि त्यो दुईवटा चिजको मूल्याङ्कन हुँदा चाहिँ तिमीले किन चाहिँ यस्तो गल्ती गर्यौ भन्दा के तिमीले मनुष्यको शरीर पाएको थियौ, अनमोल जीवन पाएको थियौ, परमात्मालाई प्राप्त गरेर गर्ने जीवन पाएको थियौ, किन गरेनौ भन्दा मैले जानिनँ भन्नु नपरोस् अरे, झुट बोल्नु नपरोस् अरे। महापुरुष आउनु भएको थियो, सद्गुरु आउनु भएको थियो, तर मैले सुनिनँ भन्नु नपरोस् अरे। कुन दिन? त्यो दिन चाहिँ झुट बोल्नु नपरोस् अरे, होइन? संसार सबै उल्टेर जाओस्, सन्तको वचन उल्टिन्न। भुल गरेपछि हामीले आज त्यो दिन सुधारे सुध्रिन्न। भुल सुधार्ने चाहिँ शरीर छँदै हो। शरीर र हाम्रो सम्बन्ध विच्छेद, शरीर र हाम्रो सम्बन्ध विच्छेद नै मृत्यु हो। मृत्यु वास्तवमा के चिज हो? हाम्रो र मेरो र मेरो शरीरको सम्बन्ध विच्छेद नै मृत्यु हो। यसकारण त्यसलाई नै मृत्यु भनिन्छ। र त्यो चिजलाई चाहिँ शरीर सम्बन्ध छुटेपछि सुधार्नु सकिँदैन। जति सुधार्ने गल्ती भनेको शरीर छँदै नै। भुल गरेपछि हामीले सुधारे त्यो दिन चाहिँ सुध्रिँदैन। ल नि त भगवान्, म गएर सद्गुरुकोमा जान्छु, ज्ञान प्राप्त गर्छु, आत्माको कल्याण गर्छु भन्दा चाहिँ मौका छैन। दाउका चुक्का शिर मारे, समयका चुक्का शिर मारे। दाउ चुक्यो भने फेरि पनि हजुरले दाउ थाप्नु पाउनुहुन्छ, दाउ फेरि राख्नु पाउनुहुन्छ। तर समय नै चुक्यो भने शिर ठोक्दा पनि पाइँदैन। यसकारण समय नचुकाउँ। समयले कहिले पनि पर्खिँदैन, कहिले पनि पर्खिँदैन। जिन्दगी के धन्धे हरगिज होंगे, अफसोस के बात है हम नहोंगे। संसारको काम त हर दिन छ। बाउ बाजे पनि फुर्सद छैन भन्दा उनीहरू सकिए, हाम्रो पूर्वजहरू उनीहरू पनि फुर्सद छैन भन्थे, फुर्सद छैन उनीहरू सकिए। अब बिचको पिँढी पनि फुर्सद छैन भन्दा त्यो पनि सकियो, होइन? सासू भए ससुरा भए फुर्सद छैन भन्यो सासूहरूले, फुर्सद छैन यी बुहारी छ नाति नातिना फुर्सद चाहिँ छैन भन्ने सासूले हजुरआमाले ऊ सकियो। बुहारीको पालो आयो फुर्सद छैन भन्ने, है। फेरि बुहारीले फुर्सद छैन छैन भन्दा भन्दा त्यहाँदेखि नातिको पालो आउँछ, नातिनी बुहारीको पालो, उनीहरू सकिँदै जान्छ। त्यो सासूको काम बुहारीले, फेरि बुहारीको काम अर्को बुहारीले, त्यो बुहारीको काम अर्को बुहारीले, त्यही हो काम त, संसारको काम त्यही हो। तर एक दिन हम नहोंगे, आफू सक्ने दिन आइपुगेको हुन्छ, दुनियाँलाई होस छैन। संसारको धन्दा सकेर कोही पनि जाँदैन, होइन? त्यसले गर्दा हरिभजन पहिला प्राप्त गरौँ। यो मनुष्य शरीर बार बार मिल्दैन, यो चाहिँ हामीले ख्याल गरौँ। यो नभन्नुहोस् है हजुरहरू, हिजो आज त समाजमा यस्तो भनाइ छ कि धान रोपे धानै फल्छ, धानको बोटमा गहुँ फल्दैन, होइन? मकै रोपे मकै नै फल्छ, मकैको बोटमा धान फल्दैन। आँप रोपे आँपै नै फल्छ, आँपको बोटमा स्याउ फल्दैन, स्याउको बोटमा सुन्तला फल्दैन। यो सजिलो हजुरहरूले दृष्टान्त दिनुहुन्छ। त्यसले गर्दा मान्छेहरू मरे मान्छे नै होइन्छ, होइन? तपाईँ हाम्रो हातमा हो सृष्टि, हाम्रो इच्छामा चल्छ। तँलाई घोरिएर त बुझ्नुहोस्, हाम्रो इच्छामा चलेको छ यो जिन्दगी, हाम्रो इच्छामा छैन। कति नै हतार काम भएर बिचरा त्यो काम गर्छु भनेर जान्छ, बाटैमा गाडीले ठक्कर दियो, समाप्त भयो। इच्छामा भए त उसको इच्छा पुरा भयो। हस्पिटल जान्छ, म जाति भएर आउँछु भनेर कस्तो हुपले गएको हुन्छ, सब निकाल्नुपर्छ। ऊ त बाँच्छु भनेर गएको थियो नि त। त्यति बेला डक्टरले पनि I'm sorry, मैले तपाईँको बिमारी बचाउन सकिनँ भन्छ, होइन? डेड बडी जिम्मा लिनुहोस् भन्छ, होइन? बाँच्छु भनेर गएको थियो नि, तर आफ्नो इच्छा भएर भएन नि। त्यस कारण यो जिन्दगी तपाईँ हाम्रो इच्छामा छैन। त्यसले गर्दा म मान्छे मरेर मान्छे नै हुन्छु हाम्रो इच्छामा। के म हामीले हाम्रो इच्छाले जन्मेको हौँ? थाहा छ म मेरो इच्छाले आएको, म त्यति बेला त्यो थिएँ यो थिएँ, म मान्छे नै हुन्छु भनेर मेरो इच्छाले आएको। कसलाई थाहा छ मेरो इच्छाले जन्मेँ भनेर? त प्रभु इच्छाले जन्मेको। प्रभु इच्छामै दैनिक हाम्रो जीवन चलिरहेको छ। हाम्रो काम हो यति हो, त्यो सृष्टिकर्तालाई चिनौँ, जानौँ। उसलाई ईश्वर पनि भने, भगवान पनि भने, परमात्मा पनि भने, परब्रह्मा पनि भने, ज्योति पनि भने, प्रकाश पनि भन्यो, लाइट पनि भन्यो, हरेक नामले पुकारे। गड, ईश्वर, खुदा, अल्लाह, भगवान, परमात्मा, परब्रह्मा, ज्योति, रोशनी, लाइट, भर्गो ज्योति, प्रकाश, परम प्रकाश इत्यादि शब्दहरूले त्यो शब्दलाई सम्बोधन गरेका छन्। त्यो तत्त्व चाहिँ कहाँ छ त? कहाँ पाइन्छ? बाहिर खोजेर पाइँदैन। कहाँ हुनुहुन्छ भन्दा मन मथुरा, दिल द्वारिका, काया काशी जान, तेरे तन्मे दसौँ धारा देहेरा ज्योति पहिचान। तपाईँको दिलरूपी मनरूपी मथुराभित्र, हजुरको दिलरूपी द्वारिकामा, हजुरको काया रूपी काशीमा ज्योति स्वरूप परिचय गर्नुहोस् भनेर भन्नुहुन्छ। यसकारण यो मानवको शरीर परमात्माको मन्दिर हो, सर्वश्रेष्ठ मन्दिर। बाहिरको मन्दिर तपाईँ हामीले बनाएका हौँ, होइन? त यो मन्दिर परमात्माले निर्माण गर्नुभएको। त यसकारण सन्त कबीर भन्नुहुन्छ, झिनी रे झिनी चदरिया, राम नाम की बुनी, झिनी रे झिनी चदरिया।
अष्टकमलकी चर्खा बनी, पाँच तत्त्वको बुनी। यो च्यादर कति समय लाग्यो तयारी हुनु? 9 मासा लागे, 9 महिना पुरा लाग्यो आमाको गर्भमा। त अष्टदल अष्टकमलको चर्खा अरे, जस्तै हाम्रो कपडाहरू बुन्नुको लागि पहिला पहिला घरमा घरेलु चर्खाले धागो काट्थ्यो होइन, त तान लगाएर बुन्थ्यो। तर यो च्यादर तयारी हुनुको लागि अष्टकमलको चर्खा अरे। अष्टकमल भनेको के हो? यो तब त यो आध्यात्मिक विज्ञान हो, धर्म विज्ञान हो। अब यो धर्म विज्ञानहरूले अष्टदमलको घोषणा गरे, अष्टदलको चाहिँ चर्खा बन्यो अरे, त्यहाँबाट धागो तयारी भयो यो शरीररूपी च्यादर तयारी हुनुलाई। पाँच तत्त्वको बुनी अरे। बुन्ने तान चाहिँ के हो र? पाँच तत्त्व भनेको के हो? जल, वायु, पृथ्वी, आकाश, अग्नि, प्रकाश। पाँच तत्त्वको बुनी, पाँच तत्त्वले को बुनीले तयारी भयो। त त्यो अष्टदल कमलले चर्खाले त त्यो अष्टदल कमलको चर्खा चाहिँ कहाँ थियो त? कहाँ फिट गरेको थियो भन्दा माको मस्तिष्कमा, जहाँ साधकहरूले भन्नुहुन्छ अष्टदल कमल विराजमान हुनुहुन्छ, अष्टदल कमलको अनुभूति गर, जहाँ परब्रह्मा विराजमान हुनुहुन्छ। कस्तो रूपमा भन्दा अग्निको रूपमा अरे। अग्नि कस्तो रूप हुन्छ, आगोको रूप कस्तो हुन्छ, त यसरी व्याख्या गर्नुहुन्छ। त आमाको शरीरमा श्वास प्रश्वासको क्रियै छैन भने मानव शरीरको सृजना हुन्छ? मानव प्राणीको सिर्जना हुने स्थान कहाँ हो? माको गर्भस्थान हो। त्यहाँ मानव शरीर तयारी हुन्छ। त आमाभित्र कस्तो शक्ति थियो कि एउटा मानव प्राणी निर्मित हुने? आमाको श्वासमा चाहिँ कस्तो शक्ति थियो होला? आमाको श्वास प्रश्वासको क्रियामा। यो त अचम्मको चिज, जहाँ विज्ञान पनि यसको पछि परिरहेको छ, पूर्ण रूपले प्रुफ दिनु सकेको छैन यही हो भनेर। त्यसले गर्दा आध्यात्मिक वैज्ञानिकहरूले, आत्मद्रष्टाहरूले, जसलाई हामी महापुरुष भन्छौँ, जसलाई हामी सद्गुरु भन्छौँ, जसलाई हामीले तपस्वी बडे बडे सन्त भन्छौँ, उहाँहरूले नै प्रमाणित गरे कि यो विषयको, यो तत्त्वको प्रमाणित गर्नुभयो। तब यो भयो अध्यात्म विज्ञान हो। हामीले विज्ञानलाई चाहिँ कसरी हेरेको छौँ भन्दा भौतिक विज्ञान, भौतिक विज्ञान भनेको अहिले पूजनीय बाजीले भन्नुभयो, नयाँ पुरानो चिजहरू मिसिनमा लगेर त्यसलाई पेलेर नयाँ रूप दिन्छ, त्यो पनि विज्ञान हो। मिसिनमा लगेर नयाँ रूप दियो, रूपान्तर रिसाइकल गरेर नयाँ निर्माण भयो, यो भौतिक विज्ञान हो। भौतिक विज्ञानले पानीको अभाव भयो है, पानी छैन, अब के गर्ने भन्दा बोरिङ गरौँ भने, अब सबैलाई त बोरिङ गर्नु आउँदैन, जसले त्यो विषयमा अध्ययन गरेको छ, मिसिन ल्यायो, बोरिङ गर्यो, गाड्यो, त्यहाँबाट पानी निकाल्यो, आँगनमै पानी छ होइन, त त्यो पानीको विशेषज्ञहरूले जुन विषयमा उहाँहरूले अध्ययन गर्नुभएको छ, त्यो विशेषज्ञहरूले त्यो भूमिलाई हेरेर यो जग्गामा चाहिँ पानी निस्किन्छ भनेर प्रुफ गर्छ। यहाँ चाहिँ हामीले बोरिङ गरौँ, यहाँ पक्का पानी निस्किन्छ, त त्यहाँ पानी निकाल्यो, त्यो भयो भौतिक विज्ञान। जब मेडिकल साइन्स डक्टर जसले अध्ययन गर्नुहुन्छ, उहाँहरूको हर प्राणी मनुष्यको शरीरभित्र भएका जति पनि विकारहरू खराबहरू छ, फोक्सो, मुटु, किडनी, नसा, खुनमा जहाँ पनि खराब चिजहरू हुँदैछ, विकृति हुनुहुन्छ, त्यसलाई प्रमाणित गर्नुको लागि के गर्छन्, खुनलाई निकालेर आँखाले हेरेर तपाईँको खुनमा चाहिँ यति पोइन्ट सुगर रहेछ भन्नु सक्दैन आँखाले हेरेर। त्यसलाई जाँच्ने सूक्ष्म यन्त्र हुन्छ। यो भौतिक विज्ञान हो यो। अहिले हाम्रो बहिनीले हाम्रो महात्माजीको अलिकति औँलाबाट खुन लिएर जानुभयो, उसमा लगाएर सुगर जाँच्यो, त्यसमा देखाउँछ यति पोइन्ट यति छ सुगर भनेर, होइन? त्यहाँ त्यसले नम्बर देखाउँछ। महात्माजीको सुगर जाँचेर गयो, होइन? त्यही कारण त्यो रगतमा के खराबी छ यो आँखाले प्रुफ गर्नुसँग, आँखाले यो आँखा विश्व संसार देख्छौँ, तर सूक्ष्म चिज खुनमा भएको, युरिनमा भएको, जुनै पनि हाम्रो शरीरको भागमा भएका कीटाणुहरू, रोगको कीटाणुहरूलाई तपाईँ हाम्रो आँखाले देख्न सक्दैनौँ। त्यसको लागि पनि विज्ञानले सूक्ष्म यन्त्र तयारी गर्नुभएको छ। भने ईश्वर त अझै सूक्ष्म हो। त्यो विज्ञानको सूक्ष्म यन्त्रले पनि ईश्वरलाई प्रमाण गर्दैन, गर्नु सक्दैन। ईश्वर त त्योभन्दा अति सूक्ष्म, सूक्ष्मभन्दा अति सूक्ष्म, महानभन्दा अति महान, तेज स्वरूप सर्वव्यापक। त कहाँ खोज्ने रे त्यो चिज चाहिँ? कहाँ खोज्नु भन्दा हाम्रो पूर्व ध्यानी ऋषिहरू के भन्नुहुन्छ, आफ्नै आफ्नै अन्तस्करणभित्र खोज्नुहोस् भन्छ, आफैभित्र खोज्नुहोस् भन्छ, बाहिरमुखी होइन अन्तर्मुखी बन्नुहोस् भनेर भन्छ। त अवश्य हो पनि। शक्ति कहाँ छ? राम्रो विचार गर्नुहोस् त, शक्ति चाहिँ कहाँनिर छ? हजुरदेखि बाहिर छ शक्ति? शक्ति तपाईँभित्र छ, तपाईँ नै हो शक्ति। त्यही शक्तिले तपाईँ बाहिरको शक्तिको खोजी गर्नु सक्नुहुन्छ, बाहिरको चिजको इस्तेमाल गर्न सक्नुहुन्छ। त त्यही शरीरको त्यो श्वासको शक्ति नै समाप्त भएपछि के गर्नु सक्छ? कसले के गर्नु सक्छ? त्यसले गर्दा शक्ति कहाँ छ? श्वासमा छ। त श्वास के चिज हो वास्तवमा? श्वास के हो? बच्चा जन्मिनु बित्तिकै, बच्चा जन्मियो, त्यहाँ जति अभिभावकहरू हुन्छ नि, छोरा हो कि छोरी भन्दैन, श्वास फेर्छ कि फेर्दैन, पहिला श्वासमा ध्यान दिन्छ। त्यसको बादमा बच्चा चल्यो रुयो भनेपछि मात्रै अब छोरा कि छोरी, होइन? त वास्तवमा श्वास के चिज हो? त यो पनि त सूक्ष्म हो। भनेपछि अब के सोचौँ भने म नै सूक्ष्म हुँ, म नै निराकार हुँ, यो शरीर मेरो आकार हो, सबले देख्छ स्थूल शरीर, नाशवान शरीर, सूक्ष्म शरीरले धारण गरेको छ। त सूक्ष्म शरीर म हुँ। र अब हामीले आफ्नो फेस, आफ्नो अनुहार हेर्नको लागि के गर्छौँ? आफ्नै आँखा भएर पनि आफ्नो अनुहार देख्छौँ? कोही हुनुहुन्छ मलाई सिसा चाहिँदैन, ऐना चाहिँदैन, म आफ्नो अनुहार आफैले देख्छु भनेर? कोही पनि हुनुहुन्न, होइन? त आफ्नो अनुहार हेर्न आँखै भएर पनि हामीले आफ्नो फेस हेर्नको लागि ऐना चाहिन्छ, ऐनामा मात्रै देखिन्छ। त कहीँ अनुहारमा घाउ खटेरा फुडा फुन्सी केही आयो भने देखिँदैन। यसो दबाई सबाई यसो गरौँ, केही उयो गरौँ भन्यो भने दुख्यो, कस्तो छ, कतिको ठुलो भएको छ, कतिको रातो भयो, होइन? त अर्कोले भन्छ ओहो निकै रातो भइरहेको छ, पाक्ला जस्तो छ, होइन? अरूले भनिदिन्छ ओहो तपाईँको अनुहारमा के लागिरहेको छ भन्छ, होइन? केही कालो लाग्ने आफूले देखिँदैन, अरूले भनिदिनुपर्छ र कि ऐनाको अगाडि जानुपर्छ। भनेपछि यो फेसलाई त हामी एउटा अर्को साधन अपनाउनु पर्छ भने यो नाशवान फेस, परिवर्तन अनुहार, बच्चा, युवा, वृद्धो रूप परिवर्तन हुन्छ। यो नाशवान हुनाले यो रूप परिवर्तन हुन्छ। तर परमात्मा अपरिवर्तन चिज हो, ऊ बुढो पनि हुँदैन, बच्चा पनि होइन, एक रस एक रूप हुन्छ। भनेपछि आफ्नो स्वरूपलाई हेर्नको लागि के चाहियो? ज्ञान रूपी ऐना चाहियो। त्यसले गर्दा राम नाम की साबुन से मन की मैला धुलाएगा, निर्मल मन के शीशे में राम को दर्शन पाएगा और भगवान को दर्शन पाएगा। निर्मल मनको ऐनामा अरे, बाहिरको ऐना होइन। तिम्रो मनलाई चाहिँ अति नै निर्मल बनाऊ। निर्मल भनेको अति नै पवित्र, कुनै पनि लेस मात्र पनि दाग नभएको निर्मल। त्यो ऐनामा चाहिँ, त्यो सिसामा चाहिँ आफ्नो स्वरूपको बोध गर अरे। र त्यो ऐना, मनरूपी ऐनामालाई पवित्र बनाउनुको लागि नै, शुद्ध र निर्मल बनाउनुको लागि नै सत्सङ्ग रूपी गङ्गामा डुब्की लगाउने, सत्सङ्गमा आउने, सत्सङ्ग सुन्नु भनेकै त्यो गङ्गामा डुब्की लगाएर मनलाई निर्मल बनाऊ। अनि मात्रै ज्ञान ध्यान साधनको इच्छा तीव्र हुन्छ। जब तक शङ्का समाधान हुँदैन तब तक ज्ञान ध्यानको तीव्र इच्छा हुँदैन। जसलाई प्यास लाग्छ नि, तीव्र प्यास लाग्यो भने ऊ दौडेर पानी कहाँ छ दौडेर जान्छ। तर हल्का प्यास लागेको छ भने अहिले मलाई त्यति प्यास लागेको छैन, होइन, मलाई त्यति तिर्खा लागेको छैन। हर चिजको तीव्र इच्छा हुनुपर्छ। तीव्र इच्छा कति बेला हुन्छ? जब ऊ निर्मल बन्छ। यसकारण एकजना नास्तिक थिए, भगवान्सँग ऊ विश्वास थिएन, मूर्ख पनि थियो, कतिले सम्झाउँदा पनि ऊ मान्दैन थिए। त एक दिन के भयो भने, मूर्ख थियो, अब सम्झाउनु नमान्ने मूर्ख त हो। इनारमा गएर, इनार बनाएको थियो, त्यो इनारमा गएर ऊ पानी उघाउँदाखेरि चाहिँ के देख्यो भने उसले त्यो बाल्टीमा डोरी हालेर इनारमा जब बाल्टी फ्याँक्छ, बाल्टी भरियो, पानी तान इनारबाट डोरीले पानी खिच्दाखेरि त्यो रोज त्यो बाल्टीको डोरी चाहिँ इनारको डिलमा रगेटिरहन्थ्यो। रोज रगेटिँदा रगेटिँदा इनारको जो डिल छ नि त्यो गहिरो दाग लागेको थियो। तब उसले सोच्यो, अहो यो इनार यति मजबुत ढलान गरेको छ, तर रोज यो डोरीको आवागमन आउनु जानुले यस्तो मजबुत ढुङ्गा जस्तो मजबुत पनि आउनु जानुले यति गहिरो दाग लाग्छ भने, यति गहिरो निशान लाग्छ भने मैले पनि जीवनमा केही रूपान्तर गर्नु सक्छु, परिवर्तन ल्याउनु सक्छु होला भन्ने त्यसमा उसलाई प्रेरणा भयो। त्यहाँदेखि ऊ त्यो स्थान खोज्दै गए त सत्सङ्ग पायो, साधु सन्तको सङ्गत पायो, त पायो त ऊ परिवर्तन भयो, ज्ञान पायो, अभ्यास गर्यो। तब उसले अन्तमा श्लोक बनायो, करत करत अभ्यास जड मत हो त सुजान, रस्सी आवत जावत शिल्पर पडे निशान। आफूले अनुभव गरिसकेपछि यो कविता आफ्नो जीवनको घटनामा एउटा कविता बनाए। त अनुभव सत्य चिज हो, सबभन्दा विशेष। परमात्मा अनुभूतिको विषय हो, दर्शनको विषय हो, कथनीको विषय होइन है। कथनी मिठी खाँड से करनी बिस्सी लोही, कथनी छोडकर करनी करे विषय अमृत होई। कथनी मिठी खाँड से व्याख्या त मजाले जसले पनि दिनु सक्छ, तर करनी बिस्सी लोही, त्यसलाई व्यवहारमा उतार्नु बरु विष पिउनु सजिलो लाग्यो, कठिन भयो। कथनी छोडकर, व्याख्या छोडिदिनुहोस्, त्यसलाई व्यवहारमा उतार्नुहोस्, कर्ममा। विषय अमृत होई, असम्भव चिज पनि तिमीले सम्भव गर्न सक्छौ, सजिलै प्राप्त गर्नु, तर व्यवहारमा उत्र, कर्ममा उत्रिनुहोस्। यसकारण भगवान प्राप्त गर्नुको लागि पनि कर्म गर्नुपर्छ। सम्पूर्ण भाइ बहिनीहरू, मातापिता, दाजुभाइहरू, मैले मान्नुपर्ने मान्यगणहरू आउनुभएको छ, उपस्थित हुनुभएको छ, विद्वानहरू हुनुहुन्छ होइन, यहाँनिर स्कुलका शिक्षकहरू हुनुहुन्छ होइन। भनेपछि हर चिजलाई कर्मले प्राप्त हुन्छ, कर्म गर्नुपर्छ, कर्म बिना केही पनि प्राप्त हुँदैन। कर्म नै हो तपस्या। तपाईँहरूले है भगवान प्राप्त गर्नुको लागि हिजोको ऋषिहरू तप गर्नु जान्थ्यो अरे जङ्गलमा। यो त कलियुगको, हाम्रो त उमेर कम्ती छ। त्यति बेलाको 100 वर्ष, 500 वर्ष, 1000 वर्ष, 200 वर्ष, 3 वर्ष उमेर छैन हाम्रो। त्यसले गर्दा हाम्रो छोटो आयु छ, हाम्रो व्यवहार धेरै छ, हामी कुटी बनाएर वनमा जानु सक्दैनौँ, तप गर्नु सक्दैनौँ। अहिले तीर्थ व्रत दान पुण्य गरौँ, यसैबाट कल्याण छ भनेर यतिमा सीमित छन्। अर्को कुरो विश्वासमा भइहाल्छ नि, हो म विश्वास गर्छु, विश्वास ठिक छ, विश्वास गर्नुभयो। विश्वास कसरी हुन्छ? कसरी गर्नुहुन्छ विश्वास? अरूले भनेको विश्वासमा धोका हुन्छ। विश्वासलाई आफूले परख गर्नुपर्छ, तब विश्वास प्रुफ हुन्छ। अब विश्वास नदेखिकन, प्रमाण नभइकन तपाईँले कसरी विश्वास गर्नुभयो? यस विषयमा मलाई एउटा दृष्टान्त याद आयो। भगवान बुद्धको पासमा तीनजना व्यक्ति जानुभएछ। कस्तो भन्दा आस्तिक, नास्तिक होइन, अनि आस्तिक पनि होइन, नास्तिक पनि होइन, बिचको भनौँ न। अनि भगवानले सोध्नुभयो, भाइहरू के कामले आउनुभयो, के गुनासो छ तपाईँहरूको भनेर। अनि जो नास्तिक थियो उसले भन्यो, हे भन्थे, ईश्वर छ कि छैन? ईश्वर मलाई यो बताउनुहोस्, ईश्वर छ या छैन भनेर सोध्यो। मलाई यति मात्रै भन्नुहोस् भनेर। त भगवान बुद्धले के भन्नुभयो भने ईश्वर छ भनेर भनिदिनु भयो त्यो नास्तिकलाई, ईश्वर छ भनेर। आस्तिकले भने म त भगवानसँग विश्वास गर्छु, मलाई विश्वास छ, तपाईँ भन्नुहोस् मलाई ईश्वर कहाँ छ त, कस्तो छ भनेर, म विश्वास चाहिँ गर्छु। उसलाई भन्यो ईश्वर छैन। जो ईश्वर छ भन्ने विश्वास गर्थ्यो भगवान बुद्धले उसलाई भने ईश्वर छैन। तब अनि एकजना आनन्द भन्ने भिक्षुक थियो। भरे त्यो दुईजना मान्छे गइसकेपछि कस्तो उत्तर दिनुभएको भन्थे हजुरले, मलाई त चित्तै बुझेन भने। कसरी चित्त बुझेन? जसले ईश्वर छैन भनेर भन्नुभयो भन्ने उसकोमा ईश्वर छँदै छैन, उसलाई चाहिँ ईश्वर छ भन्नुभयो। जसलाई ईश्वर छ भन्ने विश्वास थियो उहाँलाई चाहिँ फेरि तपाईँले ईश्वर छैन भनिदिनु भयो। मैले दुईजनालाई नै प्रेरणा खोज्ने प्रेरणा दिएर पठाएँ। ईश्वर छैन भन्नेलाई मैले छ भनेपछि उसलाई त छैन भन्ने थियो नि त, छ भनेपछि उसले कसरी छ भन्ने उसले खोज्छ, उसले पनि खोज्छ। छ भने ईश्वर छ भनेपछि ईश्वर छ भने मैले पाउनुपर्छ, खोज्छ उसले। मैले छैन भनिदिएको भए त उसले छैन, मेरो र भन्तेको विचार मिल्यो, त्यतिमै सीमित रहन्थ्यो। जसले ईश्वर छ भन्ने विश्वास थियो उसलाई छैन भनिदिए उसको विश्वास कसरी छैन, मैले ईश्वर छ भन्ने विश्वास थिएँ तर उसले छैन भने नि म खोजेर, यदि मैले खोज्दा पाइनँ भने छैन, तर खोजी गर्छु भन्छ, उसले पनि प्राप्त गर्छ, दुईजनाले पाउँछ होइन। त यसकारण ईश्वर निराकार सर्वव्यापक छ, तर हामीले विश्वासले हुँदैन। कतिजना हजुरहरू हुनुहुन्छ मलाई ईश्वर छ भन्ने म विश्वास गर्छु होइन, म सबै संस्थालाई विश्वास गर्छु, म सबै भगवान्लाई सम्मान गर्छु भन्नुहुन्छ है हजुरहरू। त्यतिमै सीमित रहनुभयो। अनुभव भयो त ईश्वरको दर्शन भयो? भएन नि। पानीको विश्वासले तिर्खा मेटिन्छ र? तपाईँलाई तिर्खा लागिरहेको छ है, पानी छ भनेर तपाईँले पानीले तिर्खा मेटिन्छ, पानीले तिर्खा मेटिन्छ भने तपाईँले विश्वासले तपाईँको तिर्खा मेटिन्छ। प्यास लागेपछि जरुर पानीको तलासमा जानुपर्छ। पानी प्राप्त भयो पिउनुपर्छ, कर्म गर्नु पर्यो, तपस्या गर्नु पर्यो। त्यसले गर्दा तपस्या भनेकै कर्म हो। तब उसको प्यास मेटियो। प्यासी व्यक्तिलाई गङ्गाको महिमा सुनाएर नदी नाला नेपालभरिको पूज बहुत नदी नाला छ। अब माघे सङ्क्रान्तिको दिन गङ्गाले के हुन्छ, पाप पखालिन्छ भनेर कोही त्रिवेणीमा नुहाउनुको धुइरो, कोही देवघाटमा नुहाउनुको धुइरो, कति बागमतीमा, तर अहिले त बागमतीमा नुहाउनु छोड्यो, किनभने पानी छैन, ढल मात्रै बग्छ होइन, अब कहाँ पाप पखालिन्छ होला र होइन। त यसकारण अब त्यहाँ पुस्तकमा देवघाटमा नुहायो भने सम्पूर्ण पापहरू पखालिन्छ, देवघाटमा गएर नुहायो भने सम्पूर्ण पाप पखालिन्छ, त्रिवेणीमा गएर नुहायो भने सम्पूर्ण पाप मेटिन्छ भनेर बिहान बिहान पाठ गर्दा पनि हुन्थ्यो होला नि त होइन। देवघाट नै किन दौडेर जानु पर्यो, त्रिवेणीमै किन जानु पर्यो? बिहान बिहान गङ्गाको पाठ गरौँ न, तर हुँदैन, चित्त बुझ्दैन, किन म गङ्गामा गएर डुब्की लगाउनै पर्छ भनेर। त्यसले गर्दा हजुरहरूले आफ्नो गुरुहरूबाट, घरमा आफ्नो बाबुबाजेहरूबाट सुन्नु भएको होला नि, भगवान् ज्योति स्वरूप हुनुहुन्छ, प्रकाशमान हुनुहुन्छ भनेर सुन्नु भएको होला होइन। त अब सुन्नु त भयो, विश्वास भयो, भगवान् ज्योति स्वरूप छ भने विश्वास त गर्नुभयो, ज्योति देख्नुभयो। सूर्यको ज्योतिलाई तपाईँले ज्योति भन्नुहुन्छ। सूर्यको प्रकाश, चन्द्रमाको प्रकाश, अग्निको प्रकाश अनि यो प्रकाशलाई, तिनवटा प्रकाशलाई तपाईँ हामीले मात्रै होइन, हर प्राणीले देख्छ। त उनीहरूको पनि कल्याण हुनुपर्ने त होइन। सूर्यको रोशनी सबैले देख्छ, चन्द्रमा, तारा, आगो, तर जुन रोशनी छ नि परम ज्योति, परम प्रकाश, जसलाई वेदमा ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। तपाईँहरूलाई व्रतबन्धन गरेको दिन गुरुले जनै संस्कार गरेर यो मन्त्र दिनुभएको होला होइन। अनि बिहान बिहान अब जनै त लगाएको दिन मात्रै अहिले त खोलेर कता काँटीतिर झुन्डिन्छ, त्यहाँबाट फेरि जनै पूर्णिमा आउँछ नि, गुरु जनै दिनुहोस् न भन्दा, जनै दिनुहोस् न भने फेरि जनै, अन्त गुरुले गोजीमा जनै बोकेर हिँड्छ हिजोआज त गुरुहरू घर घरमा जनै पूर्णेको दिन होइन, त्यहाँबाट अन्त जनै दिन्छ, त्यो दिन नुहाइ धुवाइ गऱ्यो, जनै लगायो है, अन्त फेरि अब झ्याउ हुन्छ लिएर कहीँ झुन्ड्याइराख्यो। अन्त कति बेला त्यो भुरभुवस् जनै त झुन्ड्याइहाल्नुहुन्छ कहीँ काँटीमा, अन्त कहिले चाहिँ त्यो मौखिक मन्त्र पनि कहिले जप्नुहुन्छ भूर्भुवस्स भनेर। अन्त मैले जनै धारण गरेको हो भनेर विश्वासले तपाईँको कल्याण हुन्छ? मेरो बर्तन बन्द गरेको भनेर विश्वासले कल्याण हुन्छ? यस्तो त छ विकृति। यस्तो वैदिक सनातन धर्मको विकृतिले नास्तिकको सङ्ख्या नबढेर कसको सङ्ख्या बढ्छ? अन्त वेदहरूलाई रामायण गीता काल्पनिक कसले देखेर आएको थियो भन्यो, अन्त लगेर खोलातिर पोको पारेर सल ल ल ल ल ल ल काशी जाए भने, काशीबाटै आएको त काशी जा भनेर। किनभने जब धर्मग्रन्थहरू सिन्धु घाटीदेखि प्रचार भएको भनेर त्यसलाई सिन्धुलाई सलाई अपभ्रंश गरेर हको उच्चारण गरेकोले हिन्दू बनाएको। वास्तवमा सत्य बोल्नुपर्दा सिन्धु हो होइन। त्यसले गर्दा त्यताबाट चाहिँ अब ऋषिहरू उत्पन्न भए, धर्मको उत्पन्न भयो, वेदौँको उत्पन्न भयो। अन्त नदीमा बोकाएर तेरै घर जाए, हाम्रो घर यहाँ तेरो ठाउँ छैन, मेरो कोठा कमरामा यो पुस्तकको ठाउँ छैन, यहाँ त म फिल्म फेयर राख्छु होइन, अहिलेको मेगजिनहरू राख्नुपर्छ होइन। कहाँ हुन्छ त्यो वेद पुराणको गीताको ठाउँ कहाँ हुन्छ? हुँदैन। किन भएन भन्दा यहाँ स्थान नभएपछि घरको आलमारीमा पनि त्यसले स्थान पाउँदैन। पहिला स्थान हुनु पर्यो यहाँ स्थान। धर्मको सुरुवात मन्दिरबाट होइन, धर्मको सुरुवात यो मन्दिरबाट सुरु हुनुपर्छ। धर्मलाई स्थापना यहाँ गरौँ। यहाँ त छैन धर्मको स्थापना, अन्त मन्दिरमा स्थापना गरेर हुन्छ? सोच्नुहोस्। यसकारण परमात्मा जो ओम भूर्भुवस्स तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हे परम ब्रह्मा परमात्मा, हजुर ज्योति स्वरूप हुनुहुन्छ। भर्गो भनेको प्रकाश, अन्तरिक्ष विश्व ब्रह्माण्डमा हजुर निराकार रूपमा प्रकाशित हुनुहुन्छ। ज्योतिको पनि परम ज्योति हजुरद्वारा नै सूर्यले पनि किरण प्राप्त गरेको छ हजुरद्वारै चन्द्रमा अग्नि ताराले। त्यसले गर्दा ज्योतिको पनि परम ज्योति, बाजेको पनि बाजे, बाजेको पनि बाजे, हजुरबुवा भने जस्तो, मितको पनि मित, मितको मित महामित अरे होइन भने जस्तै ज्योतिको पनि ज्योति, ज्योतिको पनि ज्योति। र म हजुरलाई जानेर ध्यान गर्छु, जानेर जब जसले मेडिटेसन गर्छ, ध्यान गर्छ, सद्गुरुबाट त्यो टेक्निक प्राप्त गर्छ, ज्ञान प्राप्त गर्छ, उसले साधन गर्छ, तब पो प्रुफ भयो भगवानको, ईश्वरको, तब पो भयो त विश्वास। त्यसै हजुर विश्वास गर्छु भनेर हुन्छ? बिहा गर्नु छ, बुहारीको विश्वास गरेर मात्रै बुहारी भित्रिन्छ? ज्वाइँलाई दिनु छ, ज्वाइँको विश्वास गरेर मात्रै तपाईँको छोरीको कर्म पुरा हुन्छ? हर कर्म गर्नुको लागि प्रत्यक्ष कर्ममा उत्रिनुपर्छ। भगवान चाहिँ विश्वासले, विज्ञानको जमानामा हजुरहरू विज्ञानको विद्वानहरू हुनुहुन्छ, यस्तो जमानामा तपाईँहरू विश्वास गर्छु भन्नु भन्छ, हामी तपाईँभन्दा त्यति बेलाको हाम्रो पूर्वजहरू महाज्ञानी थिए, महान विद्वान थियो, हर कर्म प्रुफ गरेर मात्रै व्यवहारमा ल्याउनुहुन्थ्यो हर विषय। त आज यो विज्ञानको विकसित भन्छ, इन्टरनेटको जमाना भन्छ, बास विश्वासमा बस्छन् हौ भन। साइन्स पढ्ने विद्यार्थीहरू विश्वासमा, भगवानको विश्वासमा बसिरहन्छ। साइन्स पढ्नेहरू भगवान छैन भन्दै हिँड्छ। अरे कस्तो भन्नुहुन्छ, तपाईँको कलम तपाईँको कापीमा, तपाईँको कलम तपाईँको जेबबाट निस्केर तपाईँको कापीमा त्यो कलम दौडिँदैन, दौडाउँछ कसले? त्यो कलम दौडाउँदैछ कसले? तपाईँको औँलाले होइन, तपाईँको भित्रको शक्तिले कलम पक्रेर। जुन दिन कलम पक्रिने शक्ति निस्केर गयो, तपाईँको कलम हात पनि जहीँको तहीँ खत्रकै, कलम उठेन, हातै उठेन। के त्यसलाई तपाईँले के सोच्नु भएको छ? अन्त भगवान बाहिर खोज्नुहुन्छ। अक्सिजनले दुनियाँ बाँचेको छ, हो ठिक हो, हामी अक्सिजनले बाँचेको छौँ, तर अक्सिजन आफै पस्छ कि अक्सिजन ग्रहण गर्नेवाला छ? सोच्नुहोस् त। वायुमण्डलमा व्यापक अक्सिजन छ, यो अक्सिजन आफै पस्छ, हाम्रो नाकबाट मुखबाट आफै पस्छ। पस्ने भए त हामी कहिले पनि मर्थेनौँ, कहिले पनि मर्थेनौँ। अक्सिजनको ट्याङ्की लिएर पाइपबाट अक्सिजन लाउनै पर्थेन, त्यो जरुरतै पर्थेन, अक्सिजन आफै पस्ने आफै निस्किने भए त। अक्सिजनलाई अन्तरबाट सेवन गर्ने, तान्ने के चिज हो? त्यो चाहिँ को हो? त्यसको प्रेम छैन, त्योसँग हजुरको प्रेम छैन है। अघि बाइजीले भने जस्तो राजाले रानीलाई बहुत प्रेम गर्नुहुन्थ्यो, रानी अर्कैसँग प्रेम गर्थ्यो, फेरि त्यो पनि अर्कैसँग प्रेम गर्थ्यो, त भरे त्यो अमरफल घुमेर राजाको पासमा आइपुग्यो। तब यो संसार स्वार्थ प्रेम रहेछ भनेर बुझ्यो। त्यस्तै जब उसले हामीलाई प्रेम गरिरहेको छ, मानव तन दिनुभयो, हर कर्ममा हर घडी बिचार साध्य, राति पनि हामी मस्त निदाउँछौँ, उनी निदाउनुहुन्न। निदायो भने सुतेकैमा बिहान उठ्थेन, के भएछ? हार्ट एट्याक भएछ भन्छ। के भयो? मित्रले छोडिदियो। तर उसलाई हामी प्रेम गऱ्यौँ न, संसारको त्यही राजाले रानीलाई, रानीले अर्कोलाई, अर्कोलाई गरे जस्तो हामीले चाहिँ, उसले चाहिँ हामीलाई प्रेम गर्यो, एक दिन मलाई प्राप्त गर्ला, मसँग पनि मेरो पनि उपासना गर्ला, मलाई पनि यसले श्रद्धा गर्ला, एक दिन यसको बुद्धि फर्केला, एक दिन त फर्केला भनेर उसले इन्तजार गर्दै बस्यो बिचरा। हाम्रो प्रेम चाहिँ मायामा, उसँग प्रेम छ, सिक्नु भएको छ, साँचो मित्र छ हामीभित्र, उसको खोजी कहाँ गर्यौँ, व्यर्थै जीवन हाम्रो बित्यो हाम्रो, खोइ हामीले के गर्यौँ, व्यर्थै आयु बितिरहेको छ, के गर्यौँ।